आज चाहिँ विशेष हुनेछ यो भिडियो हैन, र विशेष तरिकाले तयार पारिएको छ र केही इन्टरनेट सञ्जालहरूबाट मैले यो सामग्री तयार पार्नलाई केही खोजहरू गरेको थिएँ हैन। त्यसरी नै आज खोज गरेर मैले यहाँ ल्याएको छु हैन, तपाईँहरूको लागि भनेर। र निकै नै चर्चित र चलेको पैसा कमाउने, कसरी पैसा कमाउन सकिन्छ सोसल मिडियाबाट भन्ने कुरोको आज हामी केही कुराहरू सिक्नेछौँ। र केही अनुसन्धानले बताएअनुसार हरेक व्यक्तिले एक दिनमा कम्तीमा 2 घन्टा सोसल मिडियामा बिताउँछ हैन। जस्तै फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक लगायत विभिन्न किसिमको सोसल मिडियाहरूमा समय बिताउने गर्दछौँ। अझ सो मिडियाका एडिक्टहरूले त त्योभन्दा बढी नै समय मोबाइलमा बिताउँछ। मोबाइल जस्तै हामी मोबाइलहरू खेलाउँछौँ, गेम खेल्न, च्याट गर्न, कल गर्न मात्र होइन, सोसल मिडियाबाट मनग्गे पैसा समेत आम्दानी गर्न सकिन्छ। त्यसका लागि मात्र तपाईँ यसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। जसरी हामी सोसल मिडियालाई प्रयोग गर्छौँ, जस्तै हामी फेसबुक हेर्छौँ, युट्युब हेर्छौँ, इन्स्टाग्राम हेर्छौँ, टिकटक हेर्छौँ, तर त्यसमा चलाउनेमा भर पर्छ। मात्र 2 घन्टा, कहिलेकाहीँ हेर्दा 2 घन्टा हामी सम्भवतः टाइम बितेको हुन्छ। कल गर्न, च्याट गर्न, गेम खेल्न लगायत विभिन्न किसिमको कामहरू गर्न पनि सोसल मिडियाहरू हामी हिजो आज युज गर्ने गर्छौँ। जस्तै कसरी कमाउन सकिन्छ त इन्स्टाग्रामदेखि भन्ने एउटा कसरी कमाउन सकिन्छ त भनेर आज हामी सिक्दछौँ इन्स्टाग्राममा। इन्स्टाग्राममा युवा युवतीबीच लोकप्रिय छ। विशेष गरी फोटो पोस्टरका लागि चर्चित यो एपमा विभिन्न स्वदेशी कम्पनीहरूले विज्ञापन दिँदै आएका छन्। तपाईँको आफ्नै नाममा खोलिएको इन्स्टाग्राम एकाउन्ट होस् या कुनै क्षेत्रलाई लक्षित गर्दै खोलिएको एकाउन्ट होस्, राम्रोसँग चलाउन सकियो भने यसबाट पैसा आर्जन गर्न सकिन्छ। सेलिब्रेटीहरूको यसमा आफ्नो पोस्ट सङ्ख्या अनुसार पैसा लिने गरेका छन्। आफूले पोस्ट गरेको फोटोले अत्याधिक लाइक्स बटुल्छ भने स्वयं विज्ञापनदाताहरूले तपाईसँग सम्पर्क गर्न सक्छन् वा आफै पनि विज्ञापनदातासँग सम्पर्क गर्न सकिन्छ। पहिले पहिले फोटो मात्र अपलोड गर्न मिल्ने इन्स्टाग्राममा अचेल भिडियो समेत अपलोड गर्न सकिन्छ। अर्को फेसबुक। यदि तपाईँ फेसबुकबाट धेरै पैसा कमाउनु यदि तपाईँ फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईसँग धेरै लाइक्स भएको पेज हुन जरुरी छ। यदि आफ्नो एकाउन्टमा नै धेरै लाइक्स आउँछ, रिच धेरै नै छ भने त्यसबाट पनि पैसा कमाउन सकिन्छ। कति कमाइ हुन्छ भन्ने कुरा पेजको लाइकका आधारमा हुन्छ। विभिन्न ब्रान्डले फेसबुक मार्फत विज्ञापन गरिरहेका हुन्छन्। पेजहरूको लाइक्स, कमेन्ट तथा सेयरिङका आधारमा पैसा लिने गरेका छन्। नेपाली व्यवसायीहरूले पनि फेसबुकका लागि पनि पैसा छुट्याउने गरेका छन्। केही सेलिब्रेटीले पोस्ट अनुसार पैसा लिने गरेका छन्। तपाईँले कुन क्षेत्रमा व्यापार गर्ने निर्णय गर्नुभएको छ, खानपान, मनोरञ्जन, विज्ञान तथा प्रविधि, जुन क्षेत्र लक्ष्य राखिएको त्यही क्षेत्रका विषयवस्तु राखेर पेज चलाउने तथा क्रमशः लाइक बढाउने, अब त्यही आधारमा आफ्नो व्यापार बढाउन सकिन्छ। त्यसरी पनि फेसबुक मार्फत पनि पैसा कमाउन सकिन्छ। अर्को रहेको छ युट्युब। युट्युबका प्रयोगकर्ताको सङ्ख्यामा नेपालमा पनि दिनानुदिन बढ्दै गएको छ। रेडियो, टेलिभिजन, पत्रपत्रिका भन्दा युट्युब हेर्नेहरूको सङ्ख्या तीव्र गतिमा बढ्दै गएको पाइन्छ। रेडियो टेलिभिजनमा प्रसारण भएका कार्यक्रम एकपटक हेरेपछि दोहोऱ्याएर सुन्न हेर्न मिल्दैन, तर युट्युबमा भने जुनसुकै बेला जहाँ पनि जहिले पनि हेर्न र सुन्न, फरवार्ड वा ब्याक गर्न, सेभ गर्न, साथीहरूलाई पठाउन सकिन्छ र डाउनलोड गर्न पनि सकिन्छ। यही सहजताका कारण पनि यसका प्रयोगकर्ता बढ्दै गएका हुन्। यदि युट्युबमा तपाईँको एकाउन्ट छ भने यसमार्फत पैसा समेत आर्जन गर्न सकिन्छ। यसका लागि तपाईँको च्यानल मोनिटाइज हुन जरुरी छ।
सन् 2018 पछि युट्युबले केही नियम परिवर्तन गरेको छ। तपाईले नयाँ जिमेल एकाउन्ट मार्फत कुनै च्यानल खोलेपछि सुरुमा कम्तीमा 1000 सब्सक्राइबर र भिडियोहरू 400 घण्टा हेरिएपछि मात्र च्यानल मोनिटाइज हुन्छ। त्यसपछि मात्र भ्युजका आधारमा कमाई सुरु हुन्छ। आफूले अपलोड गरेको भिडियो बाहेक कुनै कम्पनीका प्रमोसनल भिडियो बनाएर पनि कमाई गर्न सकिन्छ। त्यसका लागि सुरुमा आफ्नो च्यानलको पहिचान बलियो बनाउन जरुरी छ। कुन क्षेत्रमा काम गर्ने हो, खेलकुद, खानपान, मनोरञ्जन तथा प्रविधि स्पष्ट भएर काम गर्नु अझ प्रभावकारी मानिन्छ। युट्युब पछि अर्को रहेको छ टिकटक। टिकटक एपको प्रयोगबाट पनि मानिसहरूले पैसा आर्जन गर्न सक्छन्। यदि तपाईमा कुनै कला प्रतिभा छ भने भिडियो बनाएर टिकटकमा राख्न सक्नुहुन्छ। चाहे क्यारिकेचर गर्नुहोस् या डान्स, 15 सेकेन्डको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। तपाईले तयार पारेको भिडियोको लोकप्रियताका आधारमा विभिन्न कम्पनी तथा चलचित्र निर्माताहरूले निश्चित बजेट दिएर आफ्नो कामको प्रचार प्रसार गर्न सक्दछन्। टिकटक पछि अर्को रहेको छ ट्विटर। ट्विटर नेपालमा यति कमर्सियल भइसकेको छैन। ट्विटर खासै नेपालमा प्रयोग भएको छैन। ट्विटर फेसबुक जति लोकप्रिय पनि छैन। यसमा कुनै कम्पनी वा ब्रान्डको आधिकारिक ट्विटर एकाउन्ट म्यानेज गरेर काम गर्न सकिन्छ। सोसल मिडिया म्यानेजरका रूपमा विभिन्न कम्पनी संस्थाहरूमा काम गर्न सकिन्छ। यसरी पनि ट्विटरबाट पैसा कमाउन सकिँदो रहेछ।